सबैलाई नमस्कार। यहाँ ड्यासमा आसीन वरिष्ठ साहित्यकारज्यूहरू र अगाडि रहनुभएका सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। र यहाँ मैले हिजो मात्रै देखेँ यहाँ त्यो आमा शीर्षकको कविता भनेर, उनीहरूले के लेख्ने के लेख्ने हतारमा भनेर, अनि मैले पुरानै आजभन्दा 37 वर्ष अगाडि लेखेको आमा शीर्षकको कविता, यो कपी पनि त्यही छ, पुरानो 1 रुपियाँको कपीमा त्यतिखेर जिल्ला हालेर बिग्रिन्छ भनेर राखेको त्यो कविता ऐतिहासिक पनि हुन्छ र आमा शीर्षकको कविता कहिले पुरानो हुँदैन भन्ने लागेर त्यही कविता यहाँ म भन्दैछु। यो चाहिँ 2045 साल 4 महिना 15 गते, त्यतिखेर म काठमाडौँको जेसी देवल चिकमगुल डेरामा बस्थेँ। एसएलसी दिएर भर्खर भर्खर काठमाडौँ आएको बेला थियो र आमाले घर जाँदाखेरि पठाएका कोसिलीहरू सम्झेर यो कविता लेखिएको छु। र यो अलि धेरै पुरानो कविता भएको हुनाले अलि कमसल स्तरको पनि हुनसक्छ, यहाँलाई त्यसरी बुझिदिनु हुन म अनुरोध गर्दछु। कविताको शीर्षक छ आमा। आमा साँच्चै आमा नभए त म मरेतुल्य हुन्छु, यो सत्य हो। मेरी आमा नै संसार, मेरो संसार अनि सब थोक पनि। मेरो दुःखमा मुटु कुडाउने आमा, मेरो भलो चिताउने आमा। परिस्थितिले म छुटिएर गाउँबाट टाढा सहरमा बस्नु पुगेको छु। तपाईँ मेरो आत्मामा विराजित हुनुहुन्छ। तपाईँ मेरो लागि कति मर्नुहुन्छ। घरमा पाक्ने मिठो एक टुक्रा पनि नछुटाई चामल पनि पठाउनुहुन्छ। साँच्चै आमा तपाईँ मलाई कति धेरै धेरै माया गर्नुहुन्छ। हो त, 10 महिनासम्म गर्भमा राखेर मेरो खातिरमा अनेक दुःख कष्ट सहेर न्यानो ममता दिएर हुर्काउनु भयो, बढाउनु भयो। आफ्नो पसिनाको मूल्य कसलाई प्यारो नलाग्ला र, तर मलाई ठुलो दुःख लागिरहेको छ आमा, मेरो मुटु साँच्चै जलिरहेछ। मैले तपाईँको लागि केही गर्न सकिनँ। तपाईँले मेरा लागि पठाएको चामल, चिउरा, आलु भुटेको भटमास, उसिनेको फुल झोला खोलेर हेर्दा आमा मलाई भक्कानो फुटेर आउँछ। सायद तपाईँ नभएको भए यो सब सम्भव थिएन। नामर्द भएछु जस्तो लागिरहेछ मलाई। मैले कति विशाल कष्ट दिएँ, मेरो लागि कति रुनुभयो, तर आजसम्म मैले तपाईँको नानीमा वर्षौँदेखि अविरल झरेका झरनासरी आँसुलाई पुछ्न सकिनँ। तपाईँको मुहारमा कहिले शान्ति र कान्तिको चिन्ह ल्याउन सकिनँ। म के गरौँ आमा, मैले कोसिस नगरेको पनि होइन, गर्दै पनि छु। तर आमा, तपाईँको छोरालाई तपाईँ त्यति हुत्यारा नसम्झनुहोस्। म तपाईँको लागि जेसुकै पनि गर्न तयार छु। म अवश्य पनि दुःखसँग लड्नेछु र त्यसलाई पराजय गराई उसँग हाम्रो सुख र शान्ति फिर्ता लिन्छु। म आमालाई छोएर भन्छु, म यो काम अवश्य गर्नेछु। आमा, थाहा छ मेरो पनि मनमा शान्ति छैन नि, अनुहारमा कुनै कान्ति छैन नि। हो आमा, एउटा कथाकारले मलाई लेखेको भए एउटा वियोगान्त कथा लेखिदिन्थ्यो, कविले मेरो जीवन पढेको भए एउटा कारुणिक कविता कोरिदिन्थ्यो। जीवन जब म मेरी आमालाई हँसिलो तुल्याउन सफल हुन्छु तब मैले पनि शान्ति पाउँछु। मैले यति गर्न सकिनँ भने मलाई 10 धारा दुधको भारा लाग्छ, तपाईँको ठुलो श्राप लाग्छ। आमा, तपाईँ त्यो समयको प्रतीक्षा गर्नुहोस्, तपाईँको छोरा अझै जिउँदैछ। धन्यवाद।